भन्ने के त त्यसलाई विधेयकै भनौँ, बिल पास गरेको छ, घोषणा डिक्लेरेसन कि His Majesty Government of Bhutan भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ। भुटानको चाहिँ राजकीय सरकारले चिनको बेजिङमा गएर पनि यो कुरा उठाएँ, 7 मिनट लिखित भाषण अनि जेनेभामा पनि मैले बोलेँ। जेनेभाको मानवाधिकार सम्मेलनमा चाहिँ मैले 6 पटक
अब यो कति जटिल छ तपाईँलाई आतङ्कवादसँग जोडेर अन्तर्राष्ट्रिय रूपमा तपाईँको छवि बिगार्दै जाँदाखेरि अब तपाईँलाई त्यस्तो चुनौती सिर्जना हुनसक्छ, त्यस्तो केही
अनि त्यो भयो भने इन्डियालाई सार्क क्षेत्रका मुलुकहरूमा अवाञ्छित गतिविधि, थिचोमिचो, अतिक्रमण, कब्जा गर्नको निमित्त वैधानिक प्रमाणपत्र प्राप्त हुन्छ। नेपालीहरूलाई जसरी चाहिँ परिवारलाई पनि भेट्न नदिकन चाहिँ थुनिएको छ, त्यसमाथि पनि नेपालले सम्बोधन गर्न सक्छ, किनभने यसमा अमेरिकी साथ देखियो। अमेरिकाले भोलि डिनाइ गर्ने कुरा त छैन नि, अमेरिकाले त उल्टो नेपाललाई चाहिँ साथ दिने कुरा छ, किन उसले त संसदबाट भएको डिक्लेरेसन घोषणा हो। र यो कुरा मैले चाहिँ गलत उठाएको भए नेपाल सरकारले मलाई कारवाही गर्नु पर्यो। उही एकपटक चाहिँ हेर्नुहोस् है, एउटा घटना चाहिँ कस्तो छ भने त्रिभुवन राजपथ बनाउनलाई इन्डियाली सैनिकहरू आए,
तेरो अनुदान चाहिँदैन सेना फिर्ता लैजा भनेर अनुदान फिर्ता त गरिदियो, सेना छोडेर गएको छैन, अहिलेसम्म पनि त्यो मुद्दा जारी छ।
गरेको छैन। अहिले चाहिँ अब इन्डिया आउट भन्ने एकजना चाहिँ व्यक्ति, नयाँ राष्ट्रपति चाहिँ मुइजु भन्ने, उहाँ चाहिँ निर्वाचित भएर आउनुभएको छ।
नयाँ राष्ट्रपतिले। सर यहाँलाई स्वागत छ।
यहाँ धन्यवाद।
पछिल्लो समय इन्डियाका केही गतिविधिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा देखिएका छन्, त्यसले इन्डियालाई केही न केही तहसम्म जवाफदेही बनाउने अपेक्षा गरिएको छ। अमेरिकी संसदले समेत मुद्दा बनाएर निर्णय गरिसकेको अवस्था एकातिर छ। अर्को भनेको इन्डियाले नेपालमाथि गरेको थिचोमिचोका गतिविधिहरूको सम्बन्धमा अध्ययन गर्नको लागि इन्डिया र नेपाल बीचको सम्बन्धमा किन दरार आयो भन्ने कुराको लेखाजोखा गर्नको लागि दुई देशका प्रबुद्ध व्यक्तिहरूको समूह जो EPG भनेर गठन गरिएको थियो, त्यसको प्रतिवेदन इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको अनिच्छाका कारणले गर्दा अहिले पनि त्यो त्यत्तिकै फालिएको अवस्था छ, त्यो कार्यान्वयनको पक्षमा जान सकेको अवस्था छैन भनेदेखि नेपाली जनताले दशकौँदेखि वर्षौँ वर्षदेखि इन्डियन सेनाले नेपाली भूभाग जबरजस्ती कब्जा गरेर बसेको जो कालापानी लिपुलेख र लिम्पियाधुराको भूभाग छ त्यहाँबाट फिर्ता जाऊ भनेर आवाज उठाइरहेका छन्। तर इन्डियाले त्यस विषयमा सम्बोधन गर्ने त परको कुरा भयो, वार्तामा समेत यी विषयहरूसँग जोडिएर नबस्ने भनेर उसले अड्डी लिइरहेको पृष्ठभूमिका बीच इन्डियन प्रधानमन्त्रीको भ्रमण फेरि पनि जारी हुँदैछ र सँगसँगै इन्डियाको विखण्डनको सङ्केतलाई अमेरिकी संसदलाई सम्बोधन गरेका दृश्यहरू पनि आएका छन्। र यी तमाम घटनाहरूमा अमेरिकाले निर्णायक तरिकाले जो भूमिका खेल्नुपर्ने थियो, अमेरिकाले पनि सही तरिकाले इन्डियाका विरुद्ध गतिविधि या एक्सन लिन सकेन भन्ने कुराहरू पनि छन्। यी समग्र विषयवस्तुलाई विश्लेषण गर्दै प्रवेश गरौँ न, तपाईँका विरुद्ध इन्डियनहरूले प्रोपोगान्डा प्रचार गरिरहेका छन्, यसबाट सुरु गरौँ अनि पछिल्लो घटनाक्रममा फेरि तपाईँको विश्लेषण सुन्नेछौँ।
इन्डियाको अतिक्रमण, इन्डियाको कब्जा, नेपाली भूभागमाथिको निरन्तर औपनिवेशीकरण, जुन ढङ्गले आफूलाई चाहिँ डेमोक्रेटिक कन्ट्री भन्दै अनि डेमोक्रेसीका सामान्य नियम कानुन, त्यसका मूल्य मान्यता र मर्यादा, यी सबै कुरालाई चाहिँ तिलाञ्जली दिएर इन्डियाले नेपाल विरुद्ध जे जस्तो प्रहार गरिरहेको छ त्यो चाहिँ सामान्य नेपालीले पनि आफ्नो जानकारीमा लिएका छन्। र यसको विरुद्धमा अब बोल्दाखेरि इन्डियाले चाहिँ आफूलाई सर्वशक्तिमान ठान्ने अनि एकदम वर्ल्डको चाहिँ डेमोक्रेटिक कन्ट्री हामी सबभन्दा ठुलो पनि भन्ने, इन्डियाले कुनै ज्यादती गर्यो, इन्डियाले अतिक्रमण गर्यो, इन्डियाले भूभाग कब्जा गर्यो, हाम्रो हवाई क्षेत्र अतिक्रमण गर्यो, सिमानामा चाहिँ तराईमा बाँध बाँधेर चाहिँ हाम्रो किसानहरूको खेतीपाती डुबायो, तुइन काटेर हाम्रा नागरिकहरूलाई चाहिँ महाकालीमा बगायो। जब हामी यी कुरा गर्छौँ, यी मुद्दा उठाउँछौँ, यसको विरोध गर्छौँ, यो न्यायिक भएन भन्छौँ, इन्डियाले चाहिँ हामीलाई चाहिँ एन्टी इन्डियन भन्छ। हामीले एन्टी इन्डियन गतिविधि गरेकै छैनौँ, हामीले प्रो नेपाली भएर कुरा गरेका छौँ र इन्डियाको ज्यादती असह्य भएको अवस्थामा त्यसको विरोध गरेका छौँ। त्यसरी विरोध गर्दाखेरि इन्डियाले चाहिँ अब एक किसिमले अपशब्द नै प्रयोग गरेको भने पनि हुन्छ, किनभने त्यो घटनालाई म एक किसिमको अपशब्द नै भन्छु र त्यो चाहिँ परिआउँदा अब ममाथि चाहिँ साङ्घातिक प्रहार गर्ने पूर्व पीठिका पृष्ठभूमि उसले तयार गरेको मैले चाहिँ अनुभव गरेको छु अथवा मलाई त्यस्तो लागेको छ। लागेको मात्रै नभनौँ, म त मलाई एउटा घटना के सुनाउन चाहन्छु भने एउटा समाचार कसरी प्रसारण गरे इन्डियनहरूले भने दाउद इब्राहिम अनि प्रचण्ड र फणिन्द्र नेपाल यिनीहरूको चाहिँ साँठगाँठ छ, एउटै वर्गका आतङ्कवादी हुन् भन्ने आशयमा दाउद इब्राहिम के हुन् अथवा प्रचण्डकै आतङ्कवाद चाहिँ इन्डियाले गरेको परिभाषा अन्तर्गत कति सही हो कति गलत हो, तर म त एउटा निरीह र निर्दोष र आफ्नो विषयवस्तुमा मात्रै केन्द्रित सुगौली सन्धिमा गुमेको जमिन इन्डिया इन्डिपेन्डेन्ट हुँदा, पाकिस्तान इन्डिपेन्डेन्ट हुँदा हाम्रो जमिन पनि स्वतन्त्र भएको हो, त्यो हामीलाई फिर्ता गर्नुपर्नेमा केही भाग, साह्रै थोरै भाग पूर्वी पाकिस्तानमा परेको थियो र अधिकांश भाग चाहिँ इन्डियामा परेको, त्यो हामीले पाउनु पर्नेमा उनीहरूले कब्जा गरे। हाम्रो माग त के भने तिमीहरू स्वतन्त्र भयो भने हामी पनि हुनुपर्थ्यो, हामीमाथि तिमीहरूले ज्यादती गर्यौ, त्यो फर्काउनु पर्यो भन्ने कुरा हो। अनि त्यो फर्काउने कुरा त हाम्रो नैतिक हो, न्यायिक हो, वैध हो, अनि सन्धिबाट प्रमाणित भएको कुरा हो। सन्धिबाट गुमेको जमिन चाहिँ सन्धिबाट फिर्ता भएको अवस्था विद्यमान छ। तर यसलाई हामी जब उठाउँछौँ उसले चाहिँ यो एन्टी इन्डियन गतिविधि भनेर आतङ्कसँग पनि जोडियो, जबकि हामीले इन्टेलेक्चुअल एक्सर्साइज गरेको एउटा बौद्धिक अभ्यास नेपाली जनता समक्ष ल है इन्डिया इन्डिपेन्डेन्ट भयो, हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको, तर उसले चाहिँ हाम्रो जमिनमा कब्जा जमायो। यो भन्दाखेरि बोल्न पनि नपाउने, अनि त्यो बोले बापत चाहिँ अनि आतङ्कवादीको सूचीमा राख्ने
किसानहरूले आन्दोलन गरेका थिए, तिनीहरूको रिपोर्टिङ गरेको आरोपलाई समेत आतङ्कवादसँग जोडेर इन्डियामा अहिले पत्रकारहरूमाथि धरपकडको अभियान सञ्चालन गरेको छ। अन्तर्राष्ट्रिय स्तरमै उनीहरूलाई फेरि आतङ्कवादी भनेर ट्याग लगाइदिन सक्ने पनि प्रबल सम्भावना देखिन्छ।
र आरोप उनीहरूलाई के छ भने
भनिरहँदाखेरि तपाईँलाई पनि त्यो प्रभाव, त्यो असर, त्यही अनुसारको अन्तर्राष्ट्रिय छवि तपाईँको बारेमा विकास गरिदियो भने त देखि त तपाईँलाई पनि त फेरि गाह्रो पर्ला नि।
होइन त्यो गाह्रो पर्छ भनेर आफ्नो अभियान, आफ्नो चाहिँ आन्दोलन, आफ्नो मुद्दा छोड्ने कुरा आउँदैन। अब अहिले तपाईँले भनिहाल्नुभयो पत्रकारहरूलाई इन्डियामै चाहिँ पत्रकारहरूलाई चाहिँ आलोचना गर्यो भन्दैमा घरमा पुलिस पठाएर चाहिँ सर्च वारेन्ट जारी गरेर त्यहाँ चाहिँ चाइना लिङ्क खोजिरहेको छ अहिले, जबकि इन्डिया एक दशक अगाडिसम्म एउटा अब्बल दर्जाको चाहिँ पत्रकारिता गर्ने मुलुक भनिन्थ्यो। तर जब नरेन्द्र मोदी 2014मा होइन सत्तामा आए, त्यस पछाडि निरन्तर त्यहाँको चाहिँ पत्रकारिताको जुन मर्यादा हो त्यो ओह्रालो लाग्दै गएको छ।
14मा
अहिले चाहिँ विश्वको वरीयतामा हेर्ने हो भने हामी त ऊभन्दा धेरै माथि छौँ
पत्रकारिताको गुणस्तरका हिसाबले,
पत्रकारिताको गुणस्तरका हिसाबले, विश्वसनीयताका हिसाबले, हैन। अनि जो आफै निरन्तर ओह्रालो लागेको अवस्थामा छ त्यो त के भने सरकारले गरेको ज्यादतीका पक्षमा लागे केही पत्रकारहरू इन्डियामा, त्यो कारणले उनीहरूको विश्वसनीयता गुम्यो। अहिले चाहिँ रमाइलो गर्नु पर्यो भने इन्डियाको समाचार हेरे हुन्छ, हाँस्नु पर्यो भने मनोरञ्जनका लागि उनीहरूको चाहिँ समाचारलाई हेर्नुपर्छ।
मनोरञ्जनका लागि
उनीहरूको मात्रै समाचार हेऱ्यो भने अब चाहिँ क्यानाडाका प्रधानमन्त्री ट्रुडो समाप्त भइसके, त्यसमा मोदीको विजय भइसक्यो, जबकि यथार्थ त्यो होइन। अहिले इन्डियालाई एक किसिमले भन्ने हो भने अन्तर्राष्ट्रिय रूपमा एउटा आतङ्कवादी राष्ट्रको छवि जबरजस्त निर्माण भएको छ, त्यो पनि मोदीको कारणले। किनभने क्यानाडामा पुगेर सिख स्वतन्त्र राज्यको अथवा खालिस्तानको पक्षमा सिखहरूका नेता हरदीप सिंह निज्जरले एडभोकेसी गरे, व्याख्या गरे, त्यसको समर्थनका निमित्त आह्वान गरे, आन्दोलन गरे, अभियान गरे भनेर उनको टाउको ल्याउनलाई चाहिँ पुरस्कार, आर्थिक धनराशिको चाहिँ घोषणा गर्ने अनि उनलाई चाहिँ क्यानाडाको गुरुद्वारा बाहिर गोली हानेर मार्ने। र त्यसमा यो आरोप चाहिँ इन्डियाले नै त्यो व्यक्तिलाई मार्यो, निज्जरलाई मार्यो भन्ने कुरा क्यानाडा एक्लैको आवाज होइन, क्यानाडा एक्लैको आरोप होइन। त्यसमा अमेरिका,
New Zealand,
New Zealand, बेलायत, अस्ट्रेलिया र स्वयं क्यानाडा गरेर 5 मुलुकहरू छन् जसको चाहिँ यो
Five Eyes intelligence alliance.
हजुर इन्टेलिजेन्ससँग सम्बन्धित 5वटा आँखा भनेपछि 5वटा आँखाले हेरेको घटना हो। यसलाई अमेरिकाले पनि यसमा चाहिँ इन्डियाको हात छ भन्ने कुरालाई प्रकारान्तरले स्वीकारिसकेको छ। तर अमेरिकी एकजना डिप्लोमेटले के भने भने हामीलाई अप्ठ्यारो के छ भने यो विषयमा हामी प्रवेश गरेर यसको चाहिँ निचोडमा पुग्न सक्छौँ, तर हामीलाई चिनलाई घेर्ने रणनीतिमा सफलता पाउनुको निमित्त इन्डियालाई उपयोग गर्नु छ र इन्डियालाई अप्ठ्यारो पर्ने गरी क्यानाडाको पक्षमा हामीले चाहिँ वकालत गऱ्यौँ वा निर्णय गऱ्यौँ भने हामीले भोलि चिन घेर्ने हाम्रो जुन अभियान हो त्यसमा इन्डियाको साथ हामीले पाउँदैनौँ। भनेपछि के देखियो भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि एउटा देशको रणनीतिका कारण अर्को देशमाथि अर्को देशले गरेको अन्यायलाई आँखा चिम्लिनु पर्ने अवस्था चाहिँ अमेरिकाका सन्दर्भमा पनि देखियो। त्यो चाहिँ मानवाधिकारको पक्षमा वकालत गर्ने अमेरिकाका लागि त्यो विचारणीय कुरा हो। यति हुँदाहुँदै पनि चिनको विकास अवरुद्ध गर्नको निमित्त, चिनको अखण्डतालाई टुक्राउनको निमित्त वा चिनलाई अप्ठ्यारोमा पार्नको निमित्त इन्डियाको साथ चाहिने हुँदा अमेरिकाले आँखा चिम्लेको अवस्था देखिँदैछ भने अब तपाईँले अघि उठाउनु भएको त्यो कुरा एउटा भुटानी शरणार्थीको, भुटानी शरणार्थीका बारेमा पनि 2023 को मार्च 15 मा त्यहाँको संसदले चाहिँ एउटा चाहिँ रेजोल्युसन भनौँ न, भन्ने के त्यसलाई विधेयकै भनौँ, बिल पास गरेको छ, घोषणा डिक्लेरेसन कि his majesty government of Bhutan भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ।
अब हामी यसरी
भुटानको चाहिँ राजकीय सरकारले नेपाली भाषी भुटानीहरूलाई त्यहाँबाट लखेट्यो र विभिन्न 8वटा मुलुकमा अहिले चाहिँ छरिएर बसेका छन् र अहिले पनि नेपालमा केही शरणार्थीहरू बसिरहेका छन्, तिनलाई फर्काउन भुटान चाहँदैन। र अर्को कुरा चाहिँ के भने भुटानभित्रै अहिले रहेका त्यहाँ चाहिँ सङ्ख्या उल्लेख गरेको छ, त्योभन्दा बढी सङ्ख्या हो। यद्यपि अमेरिकाले चाहिँ त्यो आफ्नो प्रतिवेदनमा अथवा त्यो डिक्लेरेसनमा 2,50,000 जति नेपाली भाषी नागरिकहरू भुटानभित्र छन् र उनीहरूमाथि चरम विभेद छ र मानवाधिकारको चाहिँ उल्लङ्घन गरिएको छ। उनीहरूमाथि चाहिँ धेरै किसिमको चाहिँ प्रताडना, दुःख, यातनाहरू दिएको छ र त्यहाँभित्र जेलमा पनि कैयौँ नेपालीहरू चाहिँ त्यो राजनीतिक बन्दीका रूपमा रहेका छन्। तिनीहरूलाई भेट्नलाई, परिवारलाई भेट्न पनि अनुमति दिएको छैन भनेर अमेरिकाले भनेको कुरा छ। र तर त्यसलाई चाहिँ अब
उसले त अझ 80 र 90 को दशकमा नेपाल पठाएकाहरूको हविगतलाई पनि
त्यही त त्यसरी पठाएर चाहिँ अनि तिनलाई चाहिँ विश्वका 8वटा मुलुकमा चाहिँ पठाउनु परेको कुरा पनि उल्लेख गरेको छ। र हामीले त्यो कुरालाई अब समात्नै सकेनौँ। अमेरिकाले त्यसरी महत्त्व दिएर उठाइसकेपछि कम्तीमा नेपाली भाषी भएको कारणले भुटानभित्र रहेका नेपालीमाथि अन्याय हुनु हुँदैन भन्ने कुरा त स्पष्ट बोल्न सक्छ नि त अमेरिकाले त्यसरी बोलिसकेपछि।
नेपाल प्रत्यक्ष जोडियो त्यो घटनासँग।
त्यो प्रत्यक्ष जोडियो र यो कुरालाई अमेरिकाले उठायो पनि र नेपालले चाहिँ अमेरिकाले उठाइसकेपछि त्यसलाई रेफरेन्स लिएर उसले चाहिँ भुटानसँग कुरा गर्न सकेन। किनभने भुटानसँग कुरा गर्ने बित्तिकै जुन ढङ्गले भुटानी नेपाली भाषीलाई नेपालमा शरणार्थी बनाएर पठाइयो, यो नै एउटा चाहिँ अनौठो खालको छ। किनभने जहिले पनि शरणार्थी दोस्रो मुलुकमा जान्छ, सिमाना जोडिएको मुलुकमा जान्छ। भुटानबाट इन्डियामा बस्नुपर्ने नेपालीहरू अनि तिनलाई चाहिँ ट्रकमा हालेर अनि मेची सिमाना कटाउनुको निमित्त ट्रकमा हालेर पठाइयो। र नेपालले चाहिँ अब नेपाली भाषी हुन् भन्ने हिसाबले अब दयामाया राखेरै भनौँ न एक किसिमले स्वीकार्यो। विश्वको चाहिँ most democratic country of the world भनेर भन्ने मुलुकले अनि त्यहाँ शरणार्थी बन्न नदिएर अनि नेपालतिर पठाउनुको कारण के? भुटानबाट नेपाली भाषीलाई लखेटेर, त्यो पनि इन्डियाको चाहिँ योजना अनुसार लखेटिएको हो। तपाईँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने सिक्किममा जहिले पनि नेपाली मूलको व्यक्ति मुख्यमन्त्री हुने, जबदेखि इन्डियाले कब्जा गर्यो त्यहाँदेखि नै निरन्तर नेपाली मूलकै मान्छे चाहिँ मुख्यमन्त्री हुने। अनि इन्डियालाई के लाग्यो भने यदि भुटानमा बहुदलीय संसदीय व्यवस्थाका निमित्त आन्दोलन भयो र त्यो सफल भयो भने त्यहाँ चाहिँ नेपाली भाषी कुनै पनि व्यक्ति प्रधानमन्त्री हुने सम्भावना देखियो। किनभने
यसले एन्टी इन्डियन साइकोलोजी विकास गर्ला, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ला भन्ने त्रास दिल्लीलाई भयो।
दिल्लीलाई भयो, किनभने भुटानमा प्रधानमन्त्री नेपाली, सिक्किममा मुख्यमन्त्री नेपाली र दार्जिलिङमा पनि गोर्खाल्यान्डको माग गरिएको छ र केही कारणवश इन्डियाले चाहिँ सद्बुद्धि राखेर चाहिँ त्यहाँ स्टेट, सानो स्टेट दियो भने त्यहाँको पनि मुख्यमन्त्री नेपाली र नेपाल त हामी नेपाली भइहाल्यौँ। र यो जुन बेल्ट, जुन नेपालीको चाहिँ जुन बहुलता चाहिँ देखिने विश्व रङ्गमञ्चमा त्यो जुन उसले इन्डियाले देख्यो, त्यसलाई रोक्नको निमित्त उसले अब परराष्ट्र रक्षा त उसको हातमा छ भुटानको, होइन? 2008देखि चाहिँ डेमोक्रेटिक एक्सर्साइज गरेको भने तापनि पछिल्लो चरणमा 1949को सन्धिलाई चाहिँ संशोधन गरियो भने तापनि अहिले पनि जस्तो दोकलाममा इन्डियन सेना गयो,
जबकि चिन र भुटानको दुई पक्ष मात्रै सरकारको कुरा,
त्यो भुटानको द्विपक्षीय सरकारको विषय हो, होइन? भुटानले हामीलाई सहयोग माग्यो, हामी गयौँ भन्यो, तर त्यो होइन। त्यो के भने आफै गयो अनि आफैले चाहिँ स्टेटमेन्ट जारी गर्यो कि हामीलाई भुटानले सहयोग गर्नुको निमित्त अनुरोध गर्यो भनेर, होइन,
तर हामीले मगाएको होइन भनेर भुटानले पनि फेरि बोलेको थियो त्यसै बेला।
बोलेको छ, होइन? त्यस कारणले इन्डियाको जुन ज्यादती छ, भुटानी शरणार्थी समस्यामा पनि उसको चाहिँ धेरै ठुलो ज्यादती छ कि नेपालीलाई कसरी भुटानमा अल्पमतमा पार्ने, अथवा यद्यपि टोटल मेजोरिटीमा त नेपाली छैन त्यहाँ, तर रुलिङ क्लास जुन छ भुटानमा भोटेहरूको, उनीहरूको र अनि अर्को वर्ग छ फेरि भोटेकै, त्यो चाहिँ नेपालीसँग निकट छ र ती रुलिङ कास्टदेखि बाहेकका चाहिँ भोटेहरू र नेपाली स्पिकिङ पिपुल जुन नेपाली के अरे छन् उनीहरूको चाहिँ सङ्गठन अथवा गठबन्धन भयो भने त्यहाँ चाहिँ फेरि नेपाली बहुमतमा हुन्छ र त्यो बहुमतमा हुनु भनेको चाहिँ प्रधानमन्त्री नेपाली हुनु हो। भोलि चाहिँ संसदमा सभामुख होला,
इन्डियाको स्वार्थ त्यहाँ बाँझिन सक्ने सम्भावना त्यहाँ देखेर यो हरकत गर्यो।
होइन? सक्ने होइन, अवश्यम्भावी थियो। त्यहाँ चाहिँ नेपालीलाई नलखेटेको भए त्यहाँ भुटानको राजाले बहुदलीय व्यवस्था चाहिँ दिनको निमित्त बाध्य हुनुपर्ने अवस्था आउँथ्यो।
सर, एउटा घटना स्मरण गरौँ नि त, भुटाने प्रकरणमा इन्डियाले त्यो तहको हस्तक्षेप गरेर नेपालीहरूको हविगत यहाँसम्म पुर्यायो र तेस्रो मुलुक शरण लिन पुग्नु परेको अवस्था छ। नेपालमा रहेका भुटानी शरणार्थीहरूको नारकीय जीवन उनीहरूले बिताउन बाध्य हुनु परेका दृश्यहरू हामी देखिरहेका छौँ। यी तमाम परिदृश्यलाई हेर्ने हो भनेदेखि अब इन्डियन प्रधानमन्त्रीको भ्रमण हुँदैछ, त्यसलाई रोक्ने नेपाल सरकारको तागत र नेपाली जनताको त्यो रणकौशलता त फितलो पो देखिने भयो होइन, असम्भव जस्तै।
नेपाली जनतालाई त निरीह बनाइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट हामीले इन्डियन एम्बेसी अगाडि विरोध गर्न जाँदाखेरि तुरुन्तै प्रहरी लगाएर चाहिँ भ्यानमा हालेर अनि प्रहरी वृत्तमा लगेर थुनिन्छ, होइन? त्यो आवाजै उठाउन दिइँदैन। कमसेकम सरकारले गर्न नसकेको अवस्थामा नागरिक तहबाट भएका विरोधका कार्यक्रमलाई आँखा चिम्लिएर विरोध गर्नसम्म दिए पनि त चित्त बुझाउने ठाउँ हुन्थ्यो। र अहिले तपाईँले भन्नुभयो इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदो 12 तारिक भनौँ न, यही अक्टोबरकै 12 तारिकमा त्यहाँ जोलिङकाङ भन्ने पर्वत श्रृङ्खला छ, त्यसको मुनि सायद उनीहरूले चाहिँ हेलिकप्टर अवतरण हुने मैदान बनाएका छन् र सेप्टेम्बर 1 देखि नै हाम्रो भूमिमा बनाएको बाटो चाहिँ मानसरोवर जाने प्रयोजनका निमित्त औपचारिक रूपमा खुला गरिएको छ। र केही महिना अगाडि, झन्डै एक वर्षै हुन लागिसक्यो, नरेन्द्र मोदीले नै हल्द्वानी भन्ने ठाउँमा आएर चाहिँ जुन सडक चाहिँ मानसरोवर जाने बाटो तिब्बतसम्मको बाटो चाहिँ लिङ्क रोड बनाइयो, त्यसमा चाहिँ जुन कर्मचारीहरूले काम गरे तिनलाई म धन्यवाद दिन्छु, खुसी प्रकट गर्छु, त्यो हाम्रो निमित्त खुसीको कुरा हो भनेर चाहिँ भाषण गरेको हामीले सुनेकै हौँ। त्यसको विरुद्धमा नेपालको प्रधानमन्त्री, त्यसको लगत्तै हाम्रो प्रधानमन्त्री मलाई लाग्छ शेरबहादुर देउवाको भ्रमण थियो कि जस्तो लाग्छ, अथवा उहाँकै जस्तो लाग्छ मलाई। अनि हामी त हाम्रो भूमिमा इन्डियाले ज्यादती गर्दा भन्ने बेलामा चाहिँ संसदको सर्वसम्मतिबाट त्यो जमिन हाम्रो भन्ने, निशान छापमा पनि त्यसलाई राखेर चाहिँ संविधान संशोधनै गर्ने अनि अभिन्न अङ्गको रूपमा त्यसलाई स्थापित गर्ने। तर त्यसलाई अभिन्न अङ्ग बनाउनुको निमित्त त त्यहाँबाट इन्डियाली सेना हट्नु पऱ्यो नि त। सेना हटाउने विषयमा कुनै किसिमको पनि कुराकानी नगर्ने र उसले 2019 को नोभेम्बर 2 मा हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राखेपछि भएको जुन विकसित घटनाक्रम छ त्यसलाई हेऱ्यो भने मैले बारम्बार भन्दै आएको छु, अब चाहिँ सुन्नेहरूले पनि अब एउटै कुरा दोहोरिन्छ भन्ने कुरा आउँछन्, तर घटनाक्रममा त्यो घटनालाई हामीले सम्झाउनै पर्छ। त्यो कुरा के भने नेपालले कूटनीतिक नोट पठायो, हाम्रो जमिनमा तिमीहरूले चाहिँ अब यसो गर्न पाउँदैनौ, नक्सामा राख्न पाउँदैनौ, त्यो हाम्रो चाहिँ सोभरेन टेरिटोरी हो भन्दाखेरि उल्टो इन्डियाले चाहिँ त्यो चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया, हाम्रो अभिन्न अङ्ग हो र त्यो विषयमा त नेपालसँग वार्तै हुँदैन, उसले कुरा छिनिसक्यो। र हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरू, हाम्रा परराष्ट्र मन्त्री र भूतपूर्व परराष्ट्र मन्त्रीहरू के भन्नुहुन्छ भने हामी एक इन्च जमिन पनि कसैलाई दिँदैनौँ भन्नुहुन्छ। अब यो चाहिँ भन्नको निमित्त भनेको नेपाली जनताले बिर्सिहाल्छन् अथवा हामीले भनेपछि पत्याउँछन् भन्ने सोचेर हो अथवा के भएर हो?
यो त अब आलोचना जति गरे पनि जुन सरकारको नेतृत्वमा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा इन्डियाको अत्याचार थियो र त्यो भूभागलाई समेत इन्डियाले आफ्नो नक्सामा राखिसके पछाडि त्यसलाई काउन्टर दिन भनौँ या नेपालको नक्सामा छुटेको त्यो भूभागलाई समेत समेटेर जसरी संविधान संशोधन गरियो, जुन सरकार थियो नि त्यो बेला, त्यो सरकारले समेत अन्तर्राष्ट्रिय जगतलाई आफूले गरेका कामहरू जानकारी गराउने एउटा औपचारिकता थियो, त्यो पुरा नगरेको। त्यस पछाडि काङ्ग्रेस सरकार भयो, त्यसले पनि पुरा नगरेको। अहिले माओवादीको सरकार छ, त्यसले पनि पुरा नगरेको। यसबिचमा हजारौँ व्यक्तिहरू संसदमा गए, अरबौँ तलब भत्ता खाए, उनीहरूले समेत सरोकार नराखेको, कहिल्यै नबोलेको, सदनमा बिजनेस नबनेको, यो हविगत छ। यो चर्चा गर्नुभन्दा पनि अब हामी चर्चा गरौँ न, इन्डियाको प्रभाव अन्तर्राष्ट्रिय स्तरमा यो छ, इन्डियाको अत्याचार नेपालमाथि यो तहमा छ र नेपालको हविगत भनौँ या अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा पहिचान यति सङ्कीर्ण, यति कमजोर छ, यो परिस्थितिमा नेपालले कसरी न्याय लिने त? के छ यसको आधार, के देख्नुहुन्छ तपाईँ?
सुमोदजी, इन्डियाले गरेको ज्यादतीको विरोध गर्ने नैतिक अभ्यास नेपाल सरकारले सन् 1962 देखि यता गरेको पाइएको छैन। बेला बेलामा कुरा उठ्छ, त्यो कुराका निमित्त कुरा हुन्छ देशभित्र मात्रै। इन्डिया गएको बेलामा सम्बन्ध बिग्रिन्छ भनेर त्यो कुरा उठाइँदैन। 2015 को मे 15 मा 41 बुँदे संयुक्त विज्ञप्ति निस्कियो, इन्डियाका प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीको बिचमा संयुक्त हस्ताक्षर भएर
लिपुलेख नाका भएर उनीहरूले व्यापार गर्ने गरी
लिपुलेख नाका भएर व्यापार गर्ने भनेर त्यसको विरुद्धमा कूटनीतिक नोट पठाए, क्लियर गर तिमीहरूको आफ्नो कुरा, हामी त हाम्रो दाबी गर्छौँ भनेर चाहिँ तत्कालीन नेपालका चाहिँ प्रधानमन्त्री सुशील कोइरालाले पठाएको पत्र अथवा उहाँको नेतृत्वमा भएको सरकारले पठाएको पत्र त्यसलाई फलोअप गर्ने काम चाहिँ सुशील कोइरालादेखि यता न केपी शर्मा ओलीले गरे, न शेरबहादुर देउवाले गरे, न पुष्पकमल दाहालले गरे, न संसदले यो कुरा उठायो।
यो त प्रश्न उठायो
संसदलाई लाज लाग्नुपर्ने कुरा होइन, ए हामीले त सर्वसम्मतिले पारित गरेको कुरा हो। तपाईँले अघि भन्नुभयो नि, अब हामीले चाहिँ हामी निरीह भएका हौँ, मोदी आउँदैछन्, उनी त्यहाँ चाहिँ सैनिक गतिविधि, त्यहाँ सैन्य संरचनाको विस्तार भएको छ त्यो क्षेत्रमा, कालापानी क्षेत्रमा, अनि त्यहाँ आएर उनी भाषण गर्छन्। त्यहाँ पर्यटन विकासका निमित्त हामीले पहिले पनि कुरा उठायौँ, गुन्जीमा चाहिँ 2 अरब चाहिँ इन्डियाली रुपियाँ खर्च गरेर त्यसलाई चाहिँ भाइब्रेन्ट भिलेज बनाइएको छ। गुन्जीमै त्यहाँ चाहिँ बङ्कर बनाइएको छ, अस्ति भर्खरै सुरु गरियो सैनिक बङ्कर होइन।
सैनिक।
अनि अहिले पछिल्लो चोटि चाहिँ अब त्यो जोलिङगाङ पर्वतको चाहिँ तलको फाँटमा 6वटा हेलिकप्टर साना र 2वटा ठुला हेलिकप्टर चाहिँ एकैचोटि अवतरण हुन सक्ने मैदान बनाइँदैछ। भने त्यो चाहिँ के, अब तपाईँले मलाई सोध्दै हुनुहुन्छ, त्यो चाहिँ सुमोदजीलाई मात्रै थाहा हुने वा त्यो फणिन्द्र नेपालको जिज्ञासाको विषय हुने वा त्यो पत्रकार सुबक महतोको विषय हुने, अनि अरूको चाहिँ अरू राष्ट्रवादीको चाहिँ सामान्य चर्चाको विषय हुने अनि राज्यले चाहिँ त्यो विषयमा सम्बोधन गर्नु नपर्ने, राज्यले त्यसलाई चाहिँ जिम्मेवारीका साथ त्यसलाई चाहिँ नउठाउने। अनि के त हाम्रो प्रधानमन्त्रीले हेर्नुहोस्, विश्वमा हेर्नुभयो भने जापान र रुसको बिचमा चाहिँ टापु सम्बन्धी विवाद छ। एकपटक चाहिँ रुसी विदेश मन्त्री हो वा रुसी प्रधानमन्त्री जापानको भ्रमणमा टापुको विवाद चाहिँ जापानले उठाउने कुरा थाहा पाइसकेपछि उसले भ्रमणै रद्द गर्यो। यद्यपि त्यो टापु चाहिँ विश्वयुद्धभन्दा, दोस्रो विश्वयुद्धभन्दा अगाडिसम्म जापानको अधीनमा थियो होइन, यो के अरे होकाइडो द्वीप समूह जापानको, जहाँ चाहिँ दोस्रो विश्वयुद्धपछि रुसले कब्जा गरेको, निरन्तर जापानले त्यो मागिरहेको छ, त्यो हाम्रो भनिरहेको छ र त्यो विषय उठ्ला भनेर भ्रमणै रद्द भयो।
साउथ चाइना सीको कुरा हो यो।
अनि हामी चाहिँ व्यापक प्रचार भइसकेको छ मोदी त्यहाँ आउँदैछन् भनेर। ट्विटरमा मलाई एकजनाले चाहिँ अब ट्विटर आउँदै के ट्विटर सरी मोदी आउँदैछन् तिमीहरू के गर्छौ र भन्ने आशयका कुराहरू आइरहेछन्। अनि हामी चाहिँ हाम्रो देशको भूभाग हामीले आफ्नो भन्दा भन्दै त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ अरबौँ अरब चाहिँ इन्डियाले खर्च गरिरहेको छ। त्यो हामीले देख्दा देख्दै, हाम्रो सरकारले देख्दा देख्दै सरकार बोल्दैन भने र जसले बोल्छन् नागरिक तहमा उनीहरूलाई इन्डियाकै पक्षबाट चाहिँ तिमीहरू आतङ्कवादी हौ, तिमीहरूले यो चाहिँ चाइनाले भनेर उठाएका हौ, तिमीहरूले यो कुरा चाहिँ पाकिस्तानीहरूले भनेर चाहिँ उठाइदिएका हौ, तिमीहरूले आफ्नो आफ्नो तिमीहरूको आवाज होइन, किनभने त्यो जमिन तिमीहरूको होइन, त्यो जमिन चाहिँ हाम्रो हो
अब फणि सर एउटा जिज्ञासा,
भन्ने जुन किसिमको चाहिँ धम्कीपूर्ण शब्दहरू चाहिँ प्रयोग हुन्छन् इन्डियाको सञ्चार जगतबाट, यसमा चाहिँ नेपालको पत्रकारिता जगतले के हेरेर बसेको छ, यो पनि त एउटा विचारणीय कुरा हो।
गम्भीर कुरा गर्नुभयो।
अनि उनीहरूले चाहिँ जमिन हाम्रो भन्ने त्यहाँको सञ्चार जगतले, अनि हाम्रो सञ्चार जगत चाहिँ मौन रहने, यो कस्तो अभ्यास हो?
अर्को अभ्यास स्मरण गरिदिनुहोस् या तपाईँको विश्लेषण के हुन सक्ला? आम नेपाली जनतालाई एउटा कौतूहलता छ, इन्डियाको अनिच्छाका बावजुद यद्यपि कति व्यावसायिक छ कति छैन त्यो तपसिलका कुरा भए, तर पनि नेपालको चिनसँग एउटा सम्बन्धको परम्परा छ नि, त्यो इन्डियाकै अनिच्छाका बावजुद पनि चल्दै आएको छ जुन तहमै भए पनि।
हजुर हजुर।
र इतिहासलाई जोडेर हेर्ने हो भनेदेखि नेपाललाई राष्ट्रसङ्घको सदस्यता नदिलाउनको लागि जसरी भूमिका भएको थियो, एउटा कारणमा चाहिँ नेपाल पश्चिमाहरूको पक्षमा रहेको राष्ट्र हो, उनीहरूप्रति झुकाव राख्ने राष्ट्र भएको हुनाले भनेर रसियाले त्यो पनि कारण देखाउँदै नेपाल विरुद्ध भिटो प्रयोग गरेको थियो, यद्यपि इन्डियाको इसारामा। यस हिसाबले इन्डियाभन्दा दुई कदम अगाडि नेपालको सम्बन्ध चिनसँग छ, नेपालको सम्बन्ध अमेरिकासँग छ, अनि एउटा स्वतन्त्र अस्तित्वको हिसाबले इन्डियाभन्दा सयौँ वर्ष अगाडिदेखि नेपाल अन्तर्राष्ट्रिय स्तरमा एउटा स्थापित राष्ट्र हो, स्वतन्त्र राष्ट्रको रूपमा। तर पनि नेपालको अन्तर्राष्ट्रिय छवि सम्बन्ध किन यति फितलो भयो होला? इन्डियाले त जहाँ पनि नेपाललाई डोमिनेट गरिरहेको, प्रभावमा नेपालका मुद्दाहरूलाई इन्डियाले प्रभावमा पारिराखेको यो उदाहरण देखिन्छ नि। यी तमाम परिस्थितिहरूलाई व्यवस्थापन गर्न त इन्डियाको कूटनैतिक सञ्जालको भूमिका छ प्रमुख। यो के हो कारण?
अब यो चाहिँ सुमोदजी कस्तो भने एउटा भनाइ नेपाली समाजमा के छ भने नेपाली समाजमा बोक्सी प्रथा विद्यमान छ। अब कैयौँ अमानवीय यातना दिएको चाहिँ बोक्सीको आरोप लगाएर घटनाहरू घटेका हामीले चाहिँ समाचारहरूमा सुन्न पाउँछौँ। यसै सन्दर्भमा एउटा भनाइ के छ भने अनि छोरोले भनेछ, सानो छोरोले, आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन्। अनि आमाले उसलाई भन्छ छोरोलाई, हुन्थे बाबु जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै तपाईँसँग अघि नै पनि एकपल्ट कुरा भइसक्यो। हामी स्वतन्त्र भएको, हामी स्वाभिमानी भएको, हामी गौरवशाली भएको, हाम्रो इतिहास वीरतापूर्ण रहेको, हामी कसैसँग नझुकेको, जति भूभाग हामीसँग छ अहिले त्यसको तराई खण्डदेखि बाहेक अरू पहाडी खण्डमा कहिले पनि चाहिँ अरूको उपनिवेश नभएको, तराईमा त एक वर्ष चाहिँ कोशीदेखि राप्तीसम्मको तराई करिब एक वर्ष के अरे ब्रिटिसको उपनिवेशमा थियो, अनि राप्तीदेखि चाहिँ काली नदीसम्मको तराईमा झन्डै झन्डै 40 वर्ष उपनिवेश हैन। तर हामीले हाम्रो चाहिँ स्वत्व, हाम्रो स्वाभिमान, हाम्रो गौरव धमिल्याउने प्रयास इन्डियाबाट हुन्छ भने त्यसको प्रतिकार गर्नुपर्छ भनेर जब उनले अतिक्रमण गर्छ तत्काल विरोध गर्ने, जब उनले सीमा ढाल्छ तत्काल स्थापित गर्ने, जब उनले बाँध बाँध्छ तत्काल अन्तर्राष्ट्रिय जगतमा त्यो विरोध गर्ने, त्यो काम त हामीले गरेनौँ। हामी त मानसिक रूपमा इन्डिया हाम्रो चाहिँ मालिक हो, मालिकले जे गर्छ त्यसको विरुद्धमा बोल्नु हुँदैन।
बोल्यो भने त क्यानाडालाई त यो तहमा आछु आछु बनाउने हैसियत राख्दो रहेछ इन्डियाले, नटेर्नेसम्मको। नेपालको हविगत त झन् भयावह बनाइदिन सक्ने त्यो पनि त एउटा त्रास होला नि।
मैले बेला बखतमा एउटा रूपक भन्ने कि एउटा प्रतीक भन्ने कि एउटा उदाहरण मैले के दिने गरेको छु भने, सानो भनेर हेपिएर बस्नु हुँदैन, सानोले पनि अवसर पायो भने ठुलोलाई काबुमा ल्याउन सक्छ भन्ने कुरा एउटा चाहिँ हात्ती र भुसुनाको एउटा चाहिँ रूपक छ। त्यो के भने हात्ती जब हिँड्छ घाँसमा हिँडिराखेको त्यहाँ भुसुनाहरू रहेछन्, अनि हात्तीको चाहिँ पाइलाले त्यहाँ जहाँ टेक्यो त्यहाँ त अब हजारौँ हजार भुसुनाहरू चाहिँ एकैचोटि मरे। एउटा भुसुनालाई रिस उठेछ, हामीलाई चाहिँ यसरी सबै हाम्रो परिवार सारा सखाप पार्ने, पख तँलाई म ठिक गर्छु भनेर चाहिँ अनि त्यो भुसुना चाहिँ खाने त फेरि हात्तीले त घाँस नै हो, घाँस काटेर लगिदिएको त्यही घाँसमा चाहिँ भुसुना रहेछ। अनि सट्ट ऊ चाहिँ हात्तीको सुँडभित्र छिरेछ। सुँडभित्रको जुन भाग हो मासुको भाग त्यो अत्यन्तै नरम हुन्छ, त्यहाँ पुगेर भुसुनाले टोक्न थाल्यो। अनि त्यो दुखाइ यति असह्य भयो कि हात्ती चाहिँ रुन थाल्यो। उसले सुँड जमिनमा पछार्यो, तर भित्र छ भुसुना, उसैलाई दुख्यो।
उसैलाई दुख्यो
अनि भुसुना चाहिँ टन्न रगत पिएर अनि बाहिर निस्क्यो। कमसेकम उसले चाहिँ मैले हात्तीलाई रुवाएँ, मैले चाहिँ मेरो परिवारलाई सफा पारेको, मैले बदला लिएँ भन्ने एउटा चाहिँ सन्तोषको भावना त कमसेकम त्यो भुसुनाले त लिएको थियो।
चेतना
तर त्यो उदाहरणका हिसाबले भन्ने हो भने हाम्रो चाहिँ गोर्खाली सेना लिएर इन्डिया चाहिँ एक रहने, उसले चाहिँ कश्मीर बचाउने, उसले लद्दाख बचाउने, तर हामीले कहिल्यै पनि यो कुरा उठाउन सकेनौँ। हामी हाम्रो चाहिँ नागरिक जुन सेनामा छन् हामी त्यसलाई बन्द गर्छौँ भन्न सकेन। अब यस्तो अवस्था आयो कि अब अहिले इन्डियाले अग्निपथ भन्ने चाहिँ कार्यक्रम ल्याएर त्यो त्यसै रोकिन सक्ने सम्भावनातिर बढेर गइरहेको छ। यद्यपि त्यो त्यस्तो नहोला, गोर्खालीका लागि छुट्टै चाहिँ प्रावधान बनाउन सक्छ भन्ने मलाई लाग्छ हैन। तर यो नेपालका लागि गोल्डन अपर्च्युनिटी थियो कि हामी अब चाहिँ सधैँको निमित्त गोर्खा भर्ती बन्द गर्छौँ भन्ने हिसाबले बेलायतसँग छुट्टै सन्धि, इन्डियासँग छुट्टै सन्धि गर्नुपर्ने हो। तर के भने यो पनि इन्डियाको इसारामा, बेलायतको इसारामा मात्रै यहाँ काम कारबाहीहरू हुन्छन्।
या उसको
त्यस कारणले हामीले चाहिँ के भने आफ्नो परिचय दिने काममा जहिले पनि आफूलाई चाहिँ पछाडि राख्यौँ। हामीले आफ्नो उपस्थिति देखाउनै सकेनौँ अन्तर्राष्ट्रिय जगतमा।
यसैको परिणाम हो नेपालको यो हविगत।
यसैको परिणाम हो। त क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीप सिंह निज्जरको हत्याका विषयलाई लिएर जुन किसिमले आवाज उठाए अन्तर्राष्ट्रिय जगतमा, यो कुरा चाहिँ चर्चाको विषय बनेको छ। हाम्रा गोविन्द गौतमदेखि लिएर एसएसबीले चाहिँ नेपालको सिमानाभित्र छिरेर मारेका कति मान्छेहरू छन्, असङ्ख्य घटनाहरू छन्। ती विषयमा नेपाल सरकारले औपचारिक रूपमा कुनै विरोध गरेको छैन। सम्भवतः मलाई लाग्छ 2016 सालतिर हुनुपर्छ। त्यति बेला प्रधानमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो नेपालको, र खम्पा काण्डसँग सम्बन्धित विषय अलिक अगाडिदेखि नै उठेको, खास गरी के अरे तिब्बत चाहिँ चिनको अभिन्न अङ्गका रूपमा चाहिँ भइसकेपछि र खम्पाहरू आएका हुन् कि भन्ने ठानेर चाहिँ चिनिया सेनाले गोली चलाउँदा एकजना नेपाली सेनाको हवलदारको चाहिँ
विक्रम सम्वत मृत्यु भयो।
मृत्यु भयो सिपाहीको। त्यसको विरुद्धमा अब नेपाली पक्षले जोरदार आवाज उठायो, प्रधानमन्त्रीले चाहिँ बोले, चिनिया प्रधानमन्त्रीले माफी मागे, 50,000 चाहिँ हामीलाई क्षतिपूर्ति चाहिन्छ भनेकोमा उनीहरूले चाहिँ क्षतिपूर्ति पनि दिए। तर आज हामी त्यो अवस्थामा छौँ। इन्डियासँग केही भयो भने हाम्रा चेलीबेटीमाथि बलात्कार हुन्छ। उही एकपटक चाहिँ हेर्नुहोस् है, एउटा घटना चाहिँ कस्तो छ भने त्रिभुवन राजपथ बनाउनलाई भूतपूर्व इन्डियाली सैनिकहरू आए र उनीहरूले नेपाली चेलीमाथि हातपात गरे, बलात्कार गर्ने प्रयास गरे र समाचार चाहिँ कस्तो आयो भने नेपाली चेलीहरूले उच्छृङ्खल भएर इन्डियन सेनामाथि हातपात गर्दाखेरि यस्तो घटना घट्यो भन्ने आयो।
नेपालकै समाचारहरूले त्यो बनाए।
त्यो नेपालकै समाचारहरूले बनाए। हामी यसरी नेपालको पक्षमा नेपाली भएर हामी बोल्दैनौँ। हाम्रो चिन्ता र चासो भनेको मतलब हाम्रो सरकारको चिन्ता र चासो इन्डियाको सरकार हुन्छ, इन्डियाको जनता हुन्छ, इन्डियाको स्वार्थ हुन्छ।
त्यो सरकार मात्र होइन, समग्र नागरिक जगतै जोडियो नि। अब मिडिया क्षेत्र पनि त्यही अभिगतमा रहेछ। तपाईँले भन्नुभयो कति इन्डियन दूतावासबाट छात्रवृत्तिका लागि चाहिँ नि गुलामी गर्नेहरूको लर्को लाग्छ भनेर तपाईँ पनि स्मरण गर्नुहुन्छ। यहाँ त राज्य सत्ता भन्दा पनि समग्र हाम्रो समाजै त्यो दिशामा अगाडि बढेको पनि त देखिन्छ।
होइन, जो गाउँको मुखिया उही बाटो हगुवा भन्ने नेपाली उखान छ। हेर्नुहोस्, हामीलाई प्रधानमन्त्रीले, म अहिले घमण्डी भने पनि भनौँ न, म एउटा कुरा मेरो आफ्नै उदाहरण लिन्छु। मैले निरन्तर ग्रेटर नेपालको कुरा 47 सालदेखि उठाउँदै आएको छु। म जेनेभा गएर पनि मैले यो कुरा उठाएँ, मैले चिनको बेजिङमा गएर पनि यो कुरा उठाएँ। अन्तर्राष्ट्रिय सम्मेलन चिनमा पनि एसियाली सम्मेलन भएको थियो, त्यहाँ पनि मैले चाहिँ 7 मिनट ग्रेटर नेपालको विषयमा लिखित भाषण गरेको थिएँ। अनि जेनेभामा पनि मैले बोलेँ र यो जेनेभाको मानवाधिकार सम्मेलनमा चाहिँ मैले चाहिँ अहिलेसम्म 6 पटक जति मैले चाहिँ अनलाइन सम्मेलन जुन हुन्छ त्यसमा मैले बोलेको छु। र यो कुरा मैले चाहिँ गलत उठाएको भए नेपाल सरकारले मलाई कारवाही गर्नु पर्यो, सही उठाएको भए सरकारले उठाउन नसक्ने भए कमसेकम मलाई बोलाएर ल हामीले त केही पनि गर्न सकेका छैनौँ, तपाईँले गर्दै हुनुहुन्छ, यसलाई नछाड्नुहोस् त भन्न सकिन्छ नि, प्रोत्साहन त दिन सकिन्छ। मैले पैसाको आशा गरेको पनि होइन, मैले कुनै पदको आशा गरेको पनि होइन, तर के भने यो मुद्दालाई मर्न दिनु हुँदैन, उठाउँदै गर्नुहोस्, उठाइरहनुहोस् त भन्न सकिन्छ नि, अनौपचारिक रूपमा नदेखिने गरी।
अब हामीले अब यो कति जटिल छ तपाईँलाई आतङ्कवादसँग जोडेर अन्तर्राष्ट्रिय रूपमा तपाईँको छवि बिगार्दै जाँदाखेरि अब तपाईँलाई त्यस्तो चुनौती सिर्जना हुनसक्छ, त्यस्तो केही गर्नु
होइन, एउटा त के भने अन्तर्राष्ट्रिय जगतले पनि ग्रेटर नेपालको मुद्दा के हो भन्ने कुरा अब अहिले चाहिँ सञ्चार जगतमा आएको चाहिँ व्यापकताले गर्दाखेरि तपाईँले चाहिँ गुगलमा जानुभयो अनि विकिपिडियामा हेर्नुभयो भने पनि त्यहाँ ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टको परिचय र यसले कहिलेदेखि यो कुरा उठायो, यो कुन विषयमा केन्द्रित छ भन्ने कुरा थाहा छ। र हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिमा आफूलाई सरिक गरेका पनि छैनौँ। हामीले कहिल्यै पनि इन्डियाको एक इन्च जमिन हामीलाई चाहिन्छ भनेर हामीले बोलेका पनि छैनौँ। हामीले त आफ्नै जमिनको मात्रै कुरा गरिरहेका छौँ। पछिल्लोचोटि 2019मा चाहिँ जब उसले हाम्रो चाहिँ जमिन उसको म्यापमा राख्यो त्यति बेला पनि धेरै नै कुराहरू भए र त्यो बेलामा चाहिँ त्यहाँको आजतक भन्ने चाहिँ समाचार संस्थाले मलाई चाहिँ पाकिस्तानको एकजना व्यक्ति उनीहरूले त्यसलाई पाकिस्तान के अरे आतङ्कवादी भन्छन् के समथिङ अजहर, मसुद अजहर भन्दा पनि फणिन्द्र नेपाल खतरनाक हो हाम्रो लागि, इन्डियाका लागि भनेर पनि समाचार प्रसारण गरेका थिए। त्यस कारणले हामीले त के भने इन्डियाको विकासमा, इन्डियाको उन्नतिमा, उसको प्रगतिमा, उसले कहिले चाहिँ कुन ठाउँमा के काम गर्छ त्यसको विरुद्धमा हामीले के गर्न सक्छौँ, हामी त्यतापट्टि हामी गएका छैनौँ नि। हामीले त खालि एउटै मात्रै कुरा भन्दै आएका छौँ, तिमीहरू स्वतन्त्र हुँदाखेरि हाम्रो पनि जमिन स्वतन्त्र भयो, तिमीहरूले कब्जा गर्यौ, त्यसो गर्नु हुँदैन, त्यो हामीलाई फिर्ता गर, यति भनेको होइन। यति भन्दा पनि नपाउने। अनि यति भन्दाखेरि अनि अर्काको देशमा गएर, क्यानाडामा गएर गुरुद्वारा बाहिर एउटा धार्मिक स्थल बाहिर एउटा अभियन्तालाई मार्दाखेरि चाहिँ ऊ आतङ्कवादी नहुने, अनि आतङ्कवादीहरूलाई प्रश्रय दिए बापत क्यानाडा चाहिँ आतङ्कवादी मुलुक भनेर उसले चाहिँ दर्ता गर्नलाई प्रयास गर्ने इन्डियाले। अनि हामीले तिमीले स्वतन्त्र भएको बखतमा हामी पनि स्वतन्त्र भएका हौँ, त्यो जमिन हामीलाई चाहियो, तिमीले किन कब्जा गर्यौ भन्दाखेरि चाहिँ अनि हामी आतङ्ककारी, त्यो आतङ्ककारी उसले भन्ने हो भने त्यस्तो आतङ्क मलाई स्वीकार्य छ। तर आतङ्कको जुन परिभाषा हो त्यो परिभाषाभित्र फणिन्द्र नेपाल पर्दैन। यो आरोपको लागि आरोप मात्रै हो, आत्मरतिमा मात्रै हो।
लागि आरोप बनाइएका समाचार
तर के भने म कुनै बेला इन्डिया पुगेँ भने वा नेपालकै इन्डियासँग जोडिएको सिमानामा पुगेँ भने त्यति बेला कुनै तरिकाले मलाई चाहिँ कब्जामा लिएर अनि यो त मसुद अजहरको मान्छे हो अथवा यो त दाउद इब्राहिमको मान्छे हो थियो, त्यो हाम्रो निम्ति घातक छ, हाम्रो निमित्त चाहिँ यो षड्यन्त्रकारी हो भनेर चाहिँ समात्ने, कारवाही गर्ने, जेल हाल्ने त्यो अभ्यासका निमित्त त्यो तयारी गरेको चाहिँ हुनसक्छ।
ढ्याक्कै गरिदिने
त्यो त मेरो क्षमताभन्दा बाहिरको कुरा हो।
अमेरिकाले साँच्चै अब त्यसलाई गहन रूपमा लिएर कारवाही गर्ने तहमा अगाडि बढ्ला, तपाईँको के छ निष्कर्ष त्यो घोषणालाई हेरे पछाडि?
2023 को मार्च 15 मा भएको घोषणा, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अब अक्टोबर त भर्खरै भएको छ भनौँ न, 6 महिना भइसक्यो। 6 महिनासम्म त्यो इन्डियाले के अरे अमेरिकाले गरेको डिक्लरेसनलाई टेकेर वा त्यसलाई उदाहरणमा लिएर, त्यसलाई प्रमाणका रूपमा लिएर, त्यसलाई एउटा चाहिँ आफ्नो पक्षको बलियो एउटा चाहिँ आधार मानेर नेपाल सरकारले भुटानसँग कुरा गरेको पनि हामीले सुनेका छैनौँ। र त्यो भनिसकेपछि यसका पछाडि इन्डिया छ भन्ने थाहा पाइसकेको अमेरिकाले इन्डियालाई ए तिमीले यो के गरेको, यो गर्न पाउँदैनौ भनेर भन्न सक्ने अथवा भन्न सक्ने त सक्ने हो, तर के भने भन्ने त्यो चाहिँ सम्भावना मैले देखेको किन छैन भने यो फेरि पनि चिनलाई घेर्ने रणनीति अन्तर्गत इन्डियाको साथ र सहयोग अमेरिकालाई आवश्यक भएको हुँदा यो भुटानी शरणार्थीका कुरा हुन् वा चाहिँ क्यानाडामा चाहिँ निज्जर मारिएको घटना होस्, यी चाहिँ अमेरिकाका निमित्त तपसिलका कुरा हुने सम्भावना एकदम बढी छ। किनभने उसलाई चाहिँ चिनलाई सिद्धाउने खेलमा इन्डियाको साथ लिनु छ। त्यसले गर्दाखेरि अब यो भुटानी शरणार्थी समस्यामा जुन उसले डिक्लेरेसन गर्यो त्यो हाम्रा निमित्त चाहिँ महत्त्वपूर्ण हो। खै त हामीले चाहिँ के अरे हाम्रो प्रधानमन्त्रीले चाहिँ अब इन्डियाको चाहिँ त्यो के अरे अमेरिकाको त्यो डिक्लेरेसनलाई टेकेर चाहिँ पत्रकार सम्मेलन गरेको, उनी त अमेरिका पनि पुगेका थिए। अनि अहिले खै त हाम्रो प्रधानमन्त्रीले चाहिँ भुटानी प्रधानमन्त्रीलाई फोन गरेर अथवा चाहिँ ट्विट गरेर यो कुरा चाहिँ उठाउनुपर्छ र अब नेपालमा रहेका शरणार्थीहरूलाई तत्काल भुटानमा चाहिँ प्रवेश दिनुपर्छ र भुटानभित्र रहेका चाहिँ 2 लाख 2.5 लाखभन्दा बढी नेपाली भाषीहरूमाथि जुन अन्याय भएको छ, जुन विभेद भएको छ, जुन अत्याचार भएको छ, जुन अमानवीय यातना दिएको छ, त्यसलाई बन्द गर्नुपर्छ र त्यहाँको चाहिँ भुटानको चाहिँ जेलमा रहेका नेपालीहरूलाई जसरी चाहिँ परिवारलाई पनि भेट्न नदिकन चाहिँ थुनिएको छ त्यसमाथि पनि नेपालले सम्बोधन गर्न सक्छ। किनभने यसमा अमेरिकी साथ देखियो, अमेरिकाले भोलि डिनाइ गर्ने कुरा त छैन नि, अमेरिकाले त उल्टो नेपाललाई चाहिँ साथ दिने कुरा छ, किन उसले त संसदबाट भएको डिक्लेरेसन घोषणा हो, त्यो घोषणा हो। त्यो घोषणाका चाहिँ लाई साथमा लिएर त्यसलाई टेकेर त्यसलाई शक्ति मानेर नेपाल अगाडि बढेकै छैन। त्यस कारणले अब इन्डिया विरुद्ध अमेरिका जाने सम्भावना देखेको छैन। यहाँ त हेर्नुहोस्, डरलाग्दो कुरा त के हुँदैछ भने उस्तै पऱ्यो भने भोलि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रहेका 5वटा स्थायी सदस्य राष्ट्रहरू छन्, त्यसलाई चाहिँ बढाएर 7 पुर्याउने 8 पुर्याउने जुन कुरा छ त्यसमा चाहिँ इन्डियालाई चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ अमेरिकाले लबिङ गर्ने हो कि भन्ने सम्भावना बढेर गएको छ क्या अब त।
इन्डियाले जब सुरक्षा परिषदको स्थायी सदस्यका रूपमा भिटो प्रयोगको अधिकार सहितको जुन आफ्नो प्रवेशका लागि अभियान चलाउँदैछ, अस्ति 78औं महासभामा पनि इन्डियन विदेश मन्त्रीले त्यो कुरा उल्लेख गरिसकेका छन्।
हजुर हजुर,
यसले नेपाललाई के अवसर या चुनौती, छिमेकी मुलुकले भिटो प्रयोगको अधिकार पाउँदाखेरि भनौँ सिधै इन्डियाले नेपाललाई अवसर र चुनौती के देख्नुहुन्छ, तपाईँको सटिक विश्लेषण?
नेपाललाई अवसर होइन, नेपाललाई भयङ्कर ठुलो असर पर्छ र चुनौतीको त चाङै लाग्छ। त्यस पछाडि त अब चाहिँ यो उही बाँदरलाई चाहिँ रोटी बिरालोले झगडा गरेर चाहिँ अब रोटीको चाहिँ भाग लगाउन दिएर अन्त्यमा चाहिँ एक टुक्रा बाँकी रहेको थियो, त्यो टुक्रा पनि बाँदरले आफै खाइदियो, बिरालाहरू हेरेको हेरे भयो भने जस्तै। अब त्यस पछाडि चाहिँ हामी अब हात लाग्यो शून्य।
किन किन यस अलिकति व्याख्या गरिदिनुहोस् न।
किनभने आज संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी सदस्यताका निमित्त व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको अथवा प्रयास गरिरहेको इन्डियाले मेरो चाहिँ छवि धमिलिने काम मैले गर्नु हुँदैन है भन्न छोडेर अब मैले अघि तपाईँलाई हामीले कुरा पनि गरिसक्यौँ। अब आउँदो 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 12 तारिकमा चाहिँ हाम्रो जमिनमा आएर मोदी आउँदैछन्, त्यसको विरुद्धमा नेपालले केही पनि बोल्दैन होइन।
यत्रो घटना स्मरण गरियो।
अनि अब हाम्रो जमिन कति कब्जा गरेको छ, उसले पाकिस्तान विरुद्ध के गरेको छ, उसले बङ्गलादेश विरुद्धमा के गरेको थियो र एकैचोटि चाहिँ बङ्गलादेशी सेनाले 18 जना चाहिँ इन्डियाली सेना मारिदिएको थियो। भुटानमा उसले के गरिराखेको छ, अफगानिस्तानले चाहिँ हामीलाई कुनै पनि किसिमको सहयोग गरेन इन्डियाले भन्दा उसले आफ्नो दूतावास बन्द गर्यो दिल्लीमा।
त्यति मात्र होइन, मालदिप्सलाई इन्डियाले अनुदानमा जुन जहाज दियो सँगसँगै सेना पनि पठायो।
हजुर पठायो,
मालदिप्सले तेरो अनुदान चाहिँदैन सेना फिर्ता लैजा भनेर अनुदान फिर्ता त गरिदियो, सेना छोडेर गएको छैन।
गरेको छैन। अहिले चाहिँ अब इन्डिया आउट भन्ने एकजना चाहिँ व्यक्ति, नयाँ राष्ट्रपति चाहिँ मुइज्जू भन्ने उहाँ चाहिँ निर्वाचित भएर आउनुभएको छ।
अहिलेसम्म पनि त्यो मुद्दा जारी छ। नयाँ राष्ट्रपतिले
अब उहाँको चाहिँ अब त्यो इन्डियाली सेना फर्काउने प्रयास कति सफल हुन्छ हेर्नुपर्छ।
हैन। त्यसले गर्दाखेरि चाहिँ इन्डियाको सुरक्षा परिषदमा उसको लागि सौभाग्यवश, हाम्रो लागि दुर्भाग्यवश ऊ चाहिँ सुरक्षा परिषदको सदस्यमा चाहिँ अब इलेक्टेड भयो, स्थायी सदस्य बन्यो भने त्यो चाहिँ यो क्षेत्रकै लागि दुर्भाग्य हुनेछ र त्यसका निमित्त यो क्षेत्रका सार्क राष्ट्रका सबै राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घमा बेलैमा उजुरी हाल्नुपर्छ कि इन्डिया हाम्रो निमित्त कति घातक छ भनेर। त्यस कारणले नेपाललाई त कुनै अवसरै छैन, असरै असर छ, चुनौती नै चुनौती छ। हामी थप चाहिँ इन्डियाको कोप भाजन बन्छौँ। हामी चाहिँ उसको निमित्त हामी कति बेला हामीलाई समाप्त पार्ने हो, कति बेला चाहिँ सेना नै भित्र घुलेर उसलाई चाहेको चाहिँ भूभाग कब्जा गर्ने हो र हामीलाई चाहिँ नियन्त्रणमा राख्ने हो, उपनिवेश थप भित्रै नेपालभित्रै पसेर चाहिँ उपनिवेश बनाउने हो भन्ने त्रास छ। तर त्यो त्रास चाहिँ हामी नागरिक तहमा छ तर सरकारको तहमा छैन, किनभने सरकार चाहिँ उनीहरूको दासता स्वीकार्न चाहिँ तयार छ, त्यसैमा ऊ रमाइरहेको छ।
यो अलिकति प्रश्नमा प्रश्न आयो, 12 तारिक जो इन्डियन प्रधानमन्त्री कालापानी क्षेत्र जाँदैछन् त्यसलाई समाचार बनाउँदाखेरि इन्डियन प्रधानमन्त्रीको नेपाल आगमन भन्ने कि कालापानी आगमन भन्ने, त्यसलाई के शब्दमा?
हजुर, हामीले त नेपाल आगमन भन्नुपर्छ हैन। नेपालमा अवैध रूपमा भन्ने कि अथवा चाहिँ अवाञ्छित रूपमा भन्ने कि जबरजस्ती नेपाल प्रवेश भन्ने त्यो भन्नुपर्ने हामीले।
जबरजस्ती नेपाल प्रवेश भन्यो भने
तर कहिलेकाहीँ सुमोदजी अब हाम्रो आफ्नो कमजोरीलाई पनि हामीले स्वीकार्नुपर्छ हैन। अब हामी चाहिँ कालापानीमा स्थानीय चुनाव नगराउने,
नसक्ने
कालापानीमा मतदाता सूची नबनाउने, त्यही त नसक्ने, त्यो प्रयासै नगर्ने, जनगणना नगर्ने, अनि आम निर्वाचन नगर्ने, त्यो प्रयासै नगर्ने, अनि इन्डियाले चाहिँ आफ्नो सेना हटाउनु पर्यो भनेर कुनै किसिमको प्रस्तावै नलाने, संसदमा छलफलै नगर्ने, ए हामीले नक्सा बनायौँ त्यो नक्साको जमिन त हामीले पाउनुपर्छ, यो चाहिँ अब संसदीय समितिले चाहिँ यसको बारेमा छुट्टै समिति बनाऊ, कालापानी फिर्ता ल्याउनेको निमित्त एउटा चाहिँ संसदमा छुट्टै समिति बनाएर त्यसमा अगाडि बढौँ नभन्ने।
सरकारको बाध्यता पनि जोडिन्छ।
अनि इन्डियाले चाहिँ यो सोभरेन टेरिटोरी अफ इन्डिया भनेर चाहिँ कालापानी हाम्रो भूभाग हो भनेर भन्दाखेरि त्यो होइन भनेर चाहिँ पत्राचार गर्न नसक्ने। अनि चिन जाँदाखेरि चाहिँ 2015 मे 15 मा चाहिँ भएको 41 बुँदे संयुक्त विज्ञप्तिको 28 नम्बर बुँदामा भएको कुराको हामी विरोध गर्छौँ, यसबाट चाहिँ चिन पछाडि हट्नु पऱ्यो भनेर कुनै किसिमको अनुरोध गर्न नसक्ने, आफ्नो धारणा प्रस्तुत नगर्ने। अनि इन्डियालाई पनि आफ्नो चाहिँ यो त तिमीले गलत गर्यौ, कुन चाहिँ प्रमाणका आधारमा तिमी आफ्नो भन्दैछौ त्यो भूभागलाई, एउटा प्रमाण त एउटा त देखाऊ भन्दाखेरि उसले एउटा पनि देखाउन सक्दैन। त हामी सारा हतियार चाहिँ साथमा लिएर अनि अर्कोले आक्रमण गर्दाखेरि लुत्रुक्क परेर चाहिँ कुटाइ खाएर नाकबाट रगत बगाएर बस्छौँ भने त्यो गल्ती त हाम्रै हो नि।
तपाईँले त्यसो भएदेखि हामीले सारमा यसो भन्न सकियो, इन्डिया अहिले राष्ट्रसङ्घीय सुरक्षा परिषदको सदस्य छैन र पनि त नेपालमाथि यत्रो थिचोमिचो गरिरहेको छ, अन्तर्राष्ट्रिय जगतलाई प्रभावित पारेर नेपालको न्यायको प्रयासलाई रोकिरहेको छ। कथम कथाचित सुरक्षा परिषदको स्थायी सदस्य भएर त्यो भिटो प्रयोगको अधिकार प्राप्त गर्यो भनेदेखि त ऊमाथि हुने अन्तर्राष्ट्रिय कानुन समेत उसले रोक्न सक्छ भिटो प्रयोग गरेर।
त्यस्तो भयो भने त त्यो भयो भने के हुन्छ भनौँ न, त्यो भयो भने इन्डियालाई सार्क क्षेत्रका मुलुकहरूमा अवाञ्छित गतिविधि, थिचोमिचो, अतिक्रमण, कब्जा गर्नको निमित्त वैधानिक प्रमाणपत्र प्राप्त हुन्छ,
त्यो भयो भने नेपाल कहीँ उजुर बाजुर लाग्दैन, लाग्यो भने आफ्नो भिटो प्रयोग गर्छ।
लाग्दैन। उसले चाहिँ कतै उजुर बाजुर जाने, नेपाल गयो, नेपाल त अहिलेसम्मको परिस्थितिमा जाँदैन, तर बङ्गलादेश त जान्छ, इभन बरु भुटानै पनि जान्छ, पाकिस्तान जाने त 100% छ, अफगानिस्तान जान्छ भने त्यति बेला उसले चाहिँ त्यो मुद्दा दर्ता हुनुभन्दा पहिले नै छलफल हुनु त हुन्छ नि त, निवेदन हालेपछि छलफल हुनै नदिनलाई उसले भेटो पावर प्रयोग गर्छ।
या पाकिस्तान फैसला भए पनि कार्यान्वयन गर्नु परेन, भिटोले खारेज गरिदिन्छ।
फैसला हुनेतिर त होइन, छलफलमै जान नदिने गरी भेटो पावर प्रयोग गरेपछि के गर्नुहुन्छ? र फेरि दुर्भाग्य के हो भन्नुभयो, नेपालले एकपटक एउटा के गर्यो भने इन्डियाले चाहिँ संयुक्त राष्ट्रसङ्घमा स्थायी सदस्यताका निमित्त प्रस्ताव गर्यो, अनि नेपालले चाहिँ ल हामी तिमीलाई चाहिँ भोट दिन्छौँ भनेर भनिसक्यो एकपल्ट, बेचिसक्यो।
यसकारण इन्डिया पहिले नै भोट बेचिसक्यो। यसलाई जति छलफल गर्यो निष्कर्ष र निचोड निराशाजनकै आउने अवस्था। यो दुर्भाग्यपूर्ण नै छलफल भनौँ।
नोकरलाई एउटा मालिकले लात्तै लात्तैले हानेछ, अनि त्यो नोकरले चाहिँ उल्टो के भनेछ भने हजुरका यति कोमल पाउ मेरो यति जडखरिएको शरीरमा हान्दाखेरि हजुरको पैताला कति दुख्यो होला भन्दा तेल लाउँदै लाएर मिच्यो अरे क्या उसले, सेवा गर्यो फेरि।
सेवा गर्यो फेरि
ठ्याक्कै त्यस्तै छ नेपाल र इन्डियाको सम्बन्ध। सुगौली सन्धिमा र विभिन्न विद्वानहरूले लेखेका किताबमा पनि तराइयन भनेको छ। हिमाल पहाड तराई, हाम्रो चाहिँ भौगोलिक विभाजन गर्दाखेरि हिमाल पहाड तराई हुन्छ।
ती चाहिँ नेपाली हुन्। त्यसो भएदेखि ती तराईवासी समेतलाई सम्बोधन गर्ने गरी मधेसी भनेर शब्दको जो विकास गरियो त्यो इन्डियन योजना अन्तर्गत उसले पठाएका व्यक्तिहरूलाई पनि मिसाउनको लागि त्यो शब्द सिर्जना गरिएको थियो।
एकदम तपाईँले देख्नुहुन्छ एउटा पार्टीको नाम छ तराई मधेस लोकतान्त्रिक पार्टी। हामी यहीँ प्रश्न गरौँ, तराई मधेस भनेको के? कि तराई भनेर ब्राकेटमा मधेस हुनुपर्थ्यो कि मधेस अगाडि भनेर ब्राकेटमा तराई लेख्नु पर्थ्यो? तर तराई मधेस भनेपछि कहाँसम्म चाहिँ तराई हो अनि कहाँदेखि कहाँसम्म चाहिँ मधेस हो? जस्तो अब मधेसी जनाधिकार फोरम उपेन्द्र यादवको, त्यहाँ मधेसी शब्द प्रयोग भएको छ। तराईवासी भन्छौँ हामी खास हाम्रा चाहिँ आदिवासीहरूलाई, होइन? मध्यदेशबाट आएकालाई मधेसी भन्ने चलन छ। यद्यपि अहिले चाहिँ अब हाम्रै तराईमा रहेका चाहिँ इन्डियामा छ, मध्य प्रदेश हो त्यो, होइन?
त्यो मध्यदेश चाहिँ इन्डियामा छ अहिले। ए हस्, व्यस्तताका बावजुद यो अत्यन्तै गम्भीर विषयमा बृहत रूपमा छलफल गर्नका लागि प्रस्ताव स्वीकारेर जसरी समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा गम्भीर विषय हो, यसमा बोल्ने अवसर दिनुभयो, यसका निमित्त म सुमोजीप्रति आभारी छु। धन्यवाद।